मंगलबारदेखि बढेको चिसोका कारण तराई मधेसको जनजीवन प्रभावित बन्दै गएको छ। पश्चिम वायुसँगै चिसो हावा चलेका कारण चिसो निकै बढेको हो। यसबाट वृद्ध वृद्धा, बालबालिका, आसक्त रोगी बढी प्रभावित भएका छन्। चिसोका कारण रुघाखोकी र दमको र हाड जोर्नीका समस्या हुनेहरूको समस्या छन्। चिसो बढेपछि चोक चोकमा आगो बालेर ताप्न थालिएको छ र सरकारी कार्यालयमा चहल पहल घटेको छ। विद्यालयमा विद्यार्थीको उपस्थिति घट्न थालेको जनाइएको छ। चिसो बढेपछि अरू दिनको तुलनामा काम विशेषले आउने सेवाग्राहीको संख्यामा कमी आएको गौर कृषि ज्ञान केन्द्रका प्रमुख जितेन्द्र झाले बताउनुभयो। चिसो अझै केही दिन रहने जनकपुर विमानस्थलका मौसम विज्ञान विभागका मोहन ठाकुरले बताउनुभयो। अझै चिसो बढेपछि विमान सञ्चालनमा पनि समस्या आउने उहाँले बताउनुभयो। चिसोका कारण मौसम सफा नहुँदा बुधबार सिमरा विमानस्थलको 8 उडान रद्द भएको सिमरा विमानस्थल बसन्त गौतमले जानकारी दिनुभयो। यसले यात्रुलाई मर्का परेको छ। चिसो बढेपछि केही जिल्लामा दैविक उद्धार प्रकोप समिति, स्थानीय तह र गैर सरकारी संस्था निकायको पूर्व तयारी कार्यमा सक्रिय भएका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाको अगुवाईमा तथा क्लोथ ब्याङ्क जनकपुरको जनकपुर धामको विभिन्न ठाउँमा गरिब र मङ्गन्तेलाई 36 थान कम्बल वितरण गरिएको क्लोथ ब्याङ्कका राज्य अध्यक्ष राजीव झाले जानकारी दिनुभयो। यसैगरी नेपाल रेड क्रस धनुषा शाखाले जनकपुर धामको मुखियापट्टि मुसर्निया गाउँपालिकाका 3वटा वाडामा विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि सामग्री हस्तान्तरण गरेको जनाएको छ। विपद आएको बेला प्रयोग गर्न मिल्ने उक्त सामग्री हस्तान्तरण गरिएको धनुषा शाखाका सभापति नरेश सिंहले बताउनुभयो। धनुषाका प्रमुख जिल्लाधिकारी प्रदीप राज करेलले बुधबार ती सामग्री प्रदान गर्दै चिसोबाट जोगिन उपायबारे जानकारी समेत दिनुभयो। महोत्तरी दैविक उद्धार प्रकोप समितिका अध्यक्ष तथा प्रमुख जिल्लाधिकारी सूर्य बहादुर खत्रीले समितिले निर्णय गरेर सम्पूर्ण स्थानीय तहलाई दाउराको व्यवस्थापन तथा ठाउँ ठाउँमा दाउरा बाल्ने प्रबन्ध मिलाउन परिपत्र गरिसकेको बताउनुभयो। समितिले जोखिमयुक्त बस्ती पहिचान गरेर न्यानो कपडा तथा कम्बल वितरणका साथै आवश्यक पहल थाल्ने समेत सबै स्थानीय तहलाई निर्देशन दिएको छ। सर्लाहीका प्रमुख जिल्लाधिकारी एवं जिल्ला विपद व्यवस्थापनका संयोजक मोहन बहादुर जीसीले अचानक बढेको चिसोले आय आर्जन न्यून भएका विपन्न र सुकुम्बासी परिवारको दैनिक कष्टकर बनेको बताउनुभयो। उहाँले गाउँपालिका तथा नगरपालिकालाई चिसो प्रभावित सुरक्षामा ध्यान दिँदै वन कार्यालयसँग समन्वय गरेर सार्वजनिक स्थलमा दाउरा वितरण गर्न आग्रह गरिएको जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय सिराहाले जिल्लाका 17वटै स्थानीय तहलाई आवश्यक तयारीका लागि परिपत्र गरेको जनाएको छ। सबै स्थानीय तहका प्रमुख उपस्थितिमा बसेको बैठकमा हामीले आआफ्नो क्षेत्रका चिसो पीडितलाई राहत पुर्याउने बारे छलफल चलाइसकेका छौँ, सिराहाका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी सिराहा शाखाका सभापति राजदेवी यादवले शीतलहरबाट प्रभावित वर्गका व्यवस्था गर्नुपर्ने कम्बल तथा खाद्य सामग्री केही समयमा भए पनि तयारीको अवस्थामा रेडक्रसले राखेको भए पनि यसतर्फ स्थानीय तहले विचार पुर्याउनु पर्ने बताउनुभयो। रौतहटको जिल्ला दैविक प्रकोप समन्वय समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलको निर्देशनमा जिल्लाका 16वटै स्थानीय तहमा दाउरा सहितको चोकचोकमा आगो व्यवस्था गरिएको महागढीमाई नगरपालिकाका उपप्रमुख तारादेवी कानुले बताउनुभयो। सप्तरीमा पनि चिसो बढेको भए पनि कुनै निकाय आगो ताप्ने दाउराको व्यवस्था गरेको देखिँदैन। सम्भावित शीतलहरबाट जोगिन पूर्व तयारी भएको पनि देखिएको छैन। आवश्यकता परेको स्थानमा दाउरा बाल्नु बाहेक कुनै पूर्व तयारी तात्काल नरहेको राजविराज नगरपालिकाका प्रमुख शम्भु प्रसाद यादव र खडग नगरपालिकाका प्रमुख हेमायु हकले जानकारी दिनुभयो। प्रादेशिक अस्पताल जनकपुर धामका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नरेन्द्र यादवले अत्याधिक चिसो बढेको भन्दै बालबालिका तथा वृद्धवृद्धालाई घर बाहिर ननिस्कन र निस्किनु परे न्यानो लुगा लगाएर निस्किन सल्लाह दिनुभएको छ। यस्तै चिसोमा बढीभन्दा बढी झोल पदार्थ खानुपर्ने भन्दै यादवले यसले न्यानो राख्न मद्दत पुग्ने बताउनुभयो। चिसोमा निमोनिया र श्वास प्रश्वासमा समस्या बढ्ने भएकोले यसप्रति ध्यान दिनुपर्ने आवश्यकता रहेको सुपरिन्टेन्डेन्ट डाक्टर यादवले बताउनुभयो।
लहानको रामकुमार उमाप्रसाद स्मारक अस्पतालले मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुनिल कुशवाहाले चिसो मौसममा कोल्ड डायरिया, निमोनिया, ज्वरो र रुगाखोकीका बिरामीलाई समस्या पर्ने बताउँदै चिसोबाट जोगिनु नै उत्तम उपाय भएको बताउनुभयो। चिसोको कारणले अहिले तराईका जनजीवन प्रभावित भएको छ। विभिन्न ठाउँमा अहिले सर्वसाधारणहरू आगो तापेर बस्न बाध्य छन् भने बजारमा सर्वसाधारणको चहल पहलमा कमी आएको छ। त्यसैगरी आर्थिक राजधानी वीरगञ्जमा पनि चिसोको कारणले जनजीवन प्रभावित भएको छ।
बहुत ज्यादा हो गल। 2-3 दिन पहिले तो बहुत अच्छा मौसम रहे। अब आज से अनुमान लागता कि कम से कम 4-5 दिन तक ठंडा यहीं रही कह के। से खरमास भी चढ़ल बा। अब देखी त आगे का हो।
आजू बढ़ल है।
बहुत ज्यादा ही बढ़ गई बा।
आजू तो बढ़ल है ठंडा।
जगह जगह पर आदमी के
हाँ, 8 बजे ले ठीक ला, 8 के बाद ये अपन रंग दिखैलक।
अब अहिले के भइरहेको छ, बिहानै त मौसम राम्रो थियो, अब त यो अति अति नै जाडो भयो। अब गाहक पनि आउँदैन, लगन पनि हाम्रो खत्तम भयो। हामीहरू अब यो कार्टुन जलाए जलाएर आगो फुकिरहेको छौँ। हामीहरूको समस्या अलिक गम्भीर भयो।
कपड़ा पहिने के पड़ल, ताजा खाना खाए के पड़ल, साफ सुथरा से भी रहे के पड़ल स्वास्थ्य खातिर। आ शुरुआते स्टार्टिंगे बा, स्टार्टिंग में तो रंग बहुत ज्यादा देखावता। अब देखी आगे चल के का करला मौसम।
ए आगी लाग जाई रे हवा।